सीताय गौरीसुताय गणनाथ नमो नमस्ते। भक्तार्तिनाशनपराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय विकटाय च वामनाय भक्तिप्रदाय वरदाय नमो नमस्ते। त्वं विघ्नशत्रुदलनेति च सुन्दरेति भक्तप्रदेति सुखदेति फलप्रदेति विद्याप्रदेत्यघरेति च ये स्तुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। आवाहनं ते गणराजदेवं रक्तत्रिफलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं ससिद्ध्या। श्वेताङ्गं श्वेतवस्त्रं सितकुसुमगणैः पूजितं श्वेतगन्धैः क्षीराब्धौ रत्नदीपैः सुरनरतिलकं रत्नसिंहासनस्थं दुर्विपाशाङ्कुशाब्जाभयवरददतं चन्द्रमौलिं त्रिनेत्रं ध्याये शान्त्यर्थमीशं गणपतिममलं श्रीसमेतं प्रसन्नं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततदिगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। बोलिए गणेश पुराण के, संपक विनायक गणपति भगवान को, आयोजक परिवार को, वैदिक सत्य सनातन धर्म को, संपक विनायक गणपति भगवान को, राधा कृष्ण भगवान को, गणेश काष्ठ भैरव भगवान को, वैदिक सत्य सनातन धर्म को।
जय जय गणेश विघ्नेश गणाधिपेश सिद्धिशलाम्बोदर भालचन्द्र। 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 गणेश विघ्नेश।
लम्बोदर बालचन्द्र सिद्धिश लम्बोदर बालचन्द्र। गणेश तिम्रो पदमा पर्छु, गणेश तिम्रो पदमा पर्छु, गणेश विघ्नेश सदा म जप्छु, गणेश विघ्नेश सदा म जप्छु। संसारको दुःख छुटाई पाऊँ, संसारको दुःख छुटाई पाऊँ, यो जिन्दगानी सुखले बिताऊँ, यो जिन्दगानी सुखले बिताऊँ, यो जिन्दगानी सुखले बिताऊँ।
बोलिए गणपति भगवान को, सन्तक विनायक गणपति भगवान को।
जय हो।
अब एकैछिन पारायण। हजुरहरूलाई सूचना पनि, हाम्रो यो गणेश पुराण चाहिँ चैत्रको 12 गते सकिन्छ है। मङ्गलबार पनि परेको छ र एकादशी पनि परेको छ त्यो दिन। हामीले त्यो दिन चाहिँ यो गणेश पुराणको साङ्गे चाहिँ पछि अब हाम्रो जुराएर अग्नि जुराएर मात्रै हुन्छ, कथा चाहिँ त्यो दिन सकिन्छ। जो चैत महिनाभरि हाम्रो साङ्गे पनि हुन्छ। हजुरहरूलाई यो सूचना मैले जानकारी गराएँ। अब एकैछिन पारायण गरौँ। बोलिए गणपति भगवानको।
जय हो।
ॐ नमो भगवते वासुदेवाय। व्यास उवाच किमनेन कृतं पूर्वं पुण्यं पापं च पद्मज येनायं मौसकं जन्म प्रापदेवस्य वाहतां। क उवाच सम्यक् पृष्ठ त्वया वत्स ममापि मनसः प्रियं ब्रवीमि सकलं तच्च तदिहैकमना शृणु। सुमेरुशिखरे रम्य सौभरेराश्रमो महान् अभूतवृक्षसमाकीर्णो नानापक्षिगणान्वितः। वसिष्ठाद्य मुनिगणा देवा इन्द्रपुरोगमा आयान्ति सौभरे तस्य दर्शनार्थं दिने दिने। महत्तपो वृद्धिदीप्तिरत्यन्तग्निर्वेतसा ख्यातस्य सर्वलोकेषु ध्याननिष्ठस्य चेश्वरे। तस्य पत्नी महाभागा मनोमयीति विश्रुता पतिव्रतासु सर्वासु विख्याता भर्तृविश्ववत्सला। रम्यता तुरितस्तस्या जिता रम्यतयाखिला सची प्रभृतया सर्वा न प्राभु समतालवं। कदाचित् सौभरिर्होमशालायां प्रतिरुत्थितः कृत्वा होमं वनं याता समिदर्थं गृहे स्थिता। मनोमयी सुशीला सा गृहकार्यरता भवेत्। तदा दृष्टस्तु गन्धर्वक्रौञ्च नाम समागतः। वृषान्तिराव तस्य दृष्टाश्रममनोत्तमं नानाशालसमाकीर्णं बहुछायं सुशीतलम्। एतादृशे रम्यतरम् आश्रमो यस्य स प्रभो धान्यं जपस्तपस्तक्ष क्षणिनायं सुखप्रदा। चिरस्थानत मुक्तिदः स्यादित्युक्त्वा तद्गृहं ययौ ददर्श मुखचन्द्रं स मनोमय मनोरमां। यस्यादर्शनमात्रेण हरोऽपि स्मरसात् भवेत्। तस्य कटाक्षपातेन मदनानलविह्वलः स बभूव तदा शक्तो दधार सहसा करे। तत्करस्पर्शमात्रेण स कम्पे समूरुषः। मनोमयी न ससाप भर्तिस्मरण तत्परा म्लानाञ्च शुष्ककण्ठा च सस्वेदाक्षिस्रवज्ज्वला। बभूव परमोदविघ्ना मुमोह सुसुदोषः। कमद्य शरणं यापि कोऽस्मादुष्टात् प्रमोक्ष्यते। न कृतं दुष्कृतं किञ्चिदिह जन्मनि संस्मरे। जन्मान्तरीय पापेन सुखदुःखमुपस्थितं। दुष्टभावं तं ज्ञात्वा सत्यन्ता ब्रवीदिदम्। अहं दुहितृतुल्या ते जनकेन समयोऽपि सा। ज्ञानवानसि पापे तं मा वर्तस्य गतत्र पापिनो यान्ति नरकं वर्षकोटिगणान् बहुने। तन्मुञ्चत महाभागा कृपणा पुत्रिकोपमां। न चेदहं करिष्यामि प्राणत्यागं न संशयः। त्रिहत्या दोषसम्भूता पापं ते स्यान्महत्तरं। मम भर्ता महाभागो वदनायतोऽधुना। तस्य क्रोधानलस्तां हि भस्म तं नेष्यते क्षणादे। विज्ञानं तस्य नो किञ्चित् कार्यं कार्यं मया लघु। न चेतां भस्मसात् कुर्यां सृष्टिं च ब्रह्मणोऽपि सा।
एवं वदन्तं तस्यातो सौभरी समुपागता। तं दृष्ट्वा शरणगतं मध्याह्न रविसन्निभं मुमोच तरजा तत्र धर्षितो शौकरं तदा। अधोपश्यन् च कम्पे च मम्लाय च विभाय च मुनिप्रवाच सहसा प्रलयाग्निरिव ज्वलने। उत्ससर्ज तदा शापं गन्धर्वं प्रतिदुःसहं। मुनिरुवाच असमक्षं यतो मे तं पत्नी धर्षितवानसि असमक्षचरो मूढमुसकत्तं भविष्यसि। सौरवत् पृथिवीं धार्य सोदरं पुरयिष्यसि। क्रौञ्चोवाच न मया बुद्धिपूर्वं ते धर्षितेयं मनोमयि प्रसङ्गादभवत्सङ्गो दृष्टेवं चारुरूपिणीं करमात्ररिता चेयं तावत् त्वामपि दृष्टवान्। तेजसा ते प्रभीतेन मया मुक्ता नया मुगे। अतोपराधं ते क्षन्तुमर्हस्य तं कृपानिधे कृशास्मम गृहं शरणागतवत्सलः। अहं ता शरणं यामि कृपां कुरु ममोपरि। त्रैलोक्ये निदृशि दृष्टा पतिव्रत्या गुणान्विता। मुनिर्वाच प्लवते सागरे मेरुरुदियात् पश्चिमे रवि न मे वसुन्यथा भूयात् वह्निसि तत्त्वमाप्नुयात्। अथापि प्रमद्यद्य दुष्ट तच्छृणु सादरं पराशरगृहे देवो द्वापरेऽवतरिष्यति। गजानन इति ख्यातः तस्य बाहत्यमेषसि। तदा ब्रह्महयो देवा मानसिष्यन्ति सादरं। तस्यास्तगतः स्वर्गं पुनरेष्यसि सत्वरम्। एवमाकर्ण्य तद्वाक्यं दुःखहर्षसमन्वितः। कौवाच पपाद पृथिवी पृष्ठे महामूषकरूपधृगे पराशरस्याश्रमे ते द्वापरे समुपस्थिते। महाबले महावीर्यो महापर्वतसन्निभा मुनिराशीर्बलेनासौ गजानन समीपगः। अभवद् बाहरूपेण मूषकोऽसौ महाबल। एतत्ते कथितं सर्वं यन्मे पृष्ठतया नघ। गजाननस्य वाहत्तमूषकस्य यथा भवत्। मुनिरुवाच सिन्दूरस्य वधं ब्रह्मन् कथं कृतवान् विभु। गणेशतं समाचक्ष विस्तरा चतुरानन। श्रुतावचो न मे तृप्तिर्जायतो मृतपानवत्। भक्त्या शृणोमि देवेश सर्वज्ञत्वं वदस्व मे, सर्वज्ञत्वं वदस्व मे। हरि ओं तत्सदे। कौवाचः एकस्मिन् दिवसे देवो जगाद मुनिसत्तमः पराशरं महाभाग्यं परदुःखप्रपीडितः। गजाननवाच सिन्दूरेण तु दुष्टेन पीडितं सकलं जगदे सुहासदा वसटकारैर्वर्जितं वेदघोषतः। स्थानभ्रष्टा देवगणा ऋषिधर्षगणस्तथा गजाननस्वरूपेण करिष्ये दुष्टनाशनं। साधूनां पालनं चैव भूभारहरणं तथा स्थापनं सर्वदेवानामानन्दं जगतोऽपि च। निदेहि मस्तके ताते पाणि मे भयदं शुभम्। अनुग्रहप्रसादाते हनिष्ये दुष्टदानवान्। मुनिरुवाचः आश्चर्य परमं बाल बालभावात् प्रभाससे। बालक कौतुकाविष्टो याचते चन्द्रमण्डलम्। आसाध्यं त्रिदशै सर्वै कर्म कर्तु तथेच्छसि। यस्य सेनय गिरः पतन्ति शतशो भुवि। पादाघातेन तस्यासु कम्पते भुवनत्रयं। कथं तं युध्यसे तेन विशतन्तु शरीरवान्। चत्वारि तव वर्षाणात् पूर्णानि खेलयाधुना ममानुग्रहमात्रेण तच्छक्तोऽसौ भविष्यति। तदाहं नियतो हस्तो मस्तके भयदायक। कौवाच ततः सहितो देव नमस्कृत्य मुनिं तदा जननीमपि दुर्गां च श्रीहरिं हरमेव च। ययो युद्धमूषकं ततमारुह्य स गजानन अङ्कुशं परशुं पाशं कमलं च चतुर्भुजे दधानो गर्जनेनासु कम्पयन् भुवनत्रयं। प्रजन्नितसासेन प्रलयानलसन्निभा क्षणेन प्राप सिन्दूरनगरं स गजानन। घृषिणे सान्निध्यात् सिन्दूरवाडकं ततत्र प्रशसायासौ सिन्दूरो भुवनत्रयं। तदुत्तरे स्थितो देव जगर्ज गर्जयन् दिशा। चुक्षुभु सागरा सप्त विशीर्णा गिरयोऽपि च श्रुता निनाद तस्यासु सर्वे दैत्याः कम्पिरे। मुमुरुषु वीरयोऽपि च सर्वे केचिन्मुपाययो सिन्दूरोऽपि मुवार्सासु क्षणेन प्रकृतिं ययो। उवाच सेवकान् सर्वान् कोऽयं गर्जति दृश्यतां मूर्छा प्राप्त मया कस्मात् यच्छब्देन पुरा कथं स्थास्यामि तत्पुरः स्थातुं कस्य शक्तिर्भविष्यति। ततस्ते सेवका जग्मुस्तदा बालसमीपतः। तद्रूपं ते निरीक्षैव सिंहस्य कर्णौ यथा।
बिभ्यसैव सकम्पोष केचिद्धर्या तमब्रुवने कस्य तं कृतायात किमर्थं तव नाम किं। सिन्दूरो विश्वसंहार रसिका क्रोधसंयुता श्रुता ते कन्दितं तैव कम्पिता स ससिन्दूरं। बालोऽपि बलवान् भासि चतुपञ्चाधिकोऽपि च दृश्यते सर्वसंहारकारणाय क्षणक्षणादे। एवमाकर्ण्य तद्वाक्यं प्रोवाच सततान् विभो। अहं शिवसुताख्यात पराशरगृहे वसन् दृष्टसंहाररसिको भक्तपालन तत्पर। नानावतार कुशलो ब्रह्मादि नमगोचर। गजाननेति नाम क्रुद्धं कर्तुमिहागतं। स्वामिनोऽथ गच्छन्तु तस्मै सर्वं प्रवच्यता। तस्मिन् हते मानसं ते तोषमेष्यति दुर्जये। कौवाचः ततस्ते निर्ययु शीघ्र सिन्दूरं प्राभुवन्वचः। उदूता ऊचुः वयं शीघ्रतरं याता पुरुषं भवदानज्ञया। कृतान्तसदृतं तं तु दृष्टा सर्वे च कम्पितः। ततो भवत्प्रतापेन तदग्रे प्राभुवाम च। ततस्तेन समाख्यातं निजं सर्वसमाशतः। गजाननेति नामस्य शिवपुत्रतमेव च दृष्टा दैत्यविनाशाय साधूनां पालनाय च। साम्प्रतं तु तया सार्धं युद्धाय समुपागता। ससतो वार्षिको बालो बलगते बहुवितरम्। इदानीं स्वस्वभावेन जय शत्रुनिजं लघुं। तव तु स्वसमात्रेण दूरे गच्छेदयं शिशु। यशते दर्शना स्वामी श्रीकम्भूत शिवकादया। तस्य ते गणकाकाश्च बालकस्याल्पमेधस। कौवाच एवं दूतवच श्रुता सिन्दूरा चिन्तया तुरा। बभूव मालतुन्नस्य क्रोधारुणविलोचना। उद्धमन्नयनाद्वह्नि प्रलयानलसन्निभम्। उवाच दूतान् क्रोधेन हर्षेण च समन्वितः। सौवाचः आश्चर्य परमादूतः भवद्वच विमोहवदे। सिंहेन स योद्धुवै मशकं कथमेषदे। चतुर्वर्षेण बालेन योद्धव्य किं मया सह। यूत च कथं भीता न जाने तन्न कारणं। मयि क्रुद्धे जगन्नस्य तत्र का गणनाशः। जगर्ज गर्जयन् व्योम दिशोऽपि विजितोऽपि वा। धृतशास्त्राणि शास्त्राणां निर्याणां युद्धलालसा। ततौ चुरमात्यस्तं नमस्कृत्य सुराधिपं। ससुबले समासेषु कथं यासि स्वयं रणं। भयं तु हि हनिष्यामि प्रतपा तव दैत्यवं। समायात महासैन्य पाल्यते स्वयमागतः। प्राणं त्यक्षामयि सर्वे तव हेतुर्महाप्रभो। अनुजानीहि यस्यामो हन्तुं बालमरिपुं तदा। सिन्दूरवासयामि सर्वे प्रपश्यन्तु पौरुषं मम सैनिका। इत्युक्ता प्रायो शीघ्रं बालहन्तुं समसगः। स प्राप क्षणमात्रेण यत्र बालातितो भवत्। हरि ओं तत्सदे। कौवाच तं दृष्ट्वा बालकप्राय सिन्दूरो मदगर्विता। लज्जा मे जायते मन्दयुद्धतो बालकेनः। याहि शीघ्रं बलं गृहात् पिब मातु तनं मुदा। वृथा मत्सरपातेन सत्यो मृत्युमुपैषसि। पालयन्तो इमां दृष्टा केशात्या त्रिदिवौकशा। वृद्धे त्वयि तव स्नेहात् पितरौ ते मरिष्यतः। अथ गच्छ न मे सास्यं दर्शयस्य किशोरकः। यस्य मे तलघातेन ब्रह्माण्डं सतता भवेत्। देवौचुः सत्यमुक्तं तया दृष्टा न चेतसि विचारितां। न ज्ञातं मम सामर्थ्यं रूपं वा विविधं तयः। यस्य मे क्रोधदृष्टैव भ्रष्टासि सुरनायका। सुच्छां च सृजे भावं त्रिभिरेव हरामि च। विश्वं ससारं नानारूपवास्तुं च युगे युगे। भूरिभारं महाघोरं हरामि दुष्टनाशनादे। न करोतु लघुतामेति पराक्रमैते विजदे। अनुमात्र दहेद वन्ये सकलं नगरं महदे। जिजिविषुच्यते गच्छतां नत्वा मां निजमन्दिरं। मानिनो नैव निघ्नन्ति न तस्य शरणागतं। न चेत्सन्वस्त्रपातेन स्वर्गलोकं गमिष्यति। अते त्वयि सुखं यास्ये त्वया यत् पीडितं जगदे। ब्रह्मणो वरदानेन मां गर्भ कुरु दैत्यराट्। विपरीतं भवेत् सर्वं विपरीतं यथा पुरा। त्वमिहावतीर्णोऽन्या न धरि हिरण्यकशिपुं विभो। सुग्रीवेण हतो बन्धु राममाश्रित्य कालतः। विपरीतमतिर्जाता तवापि कालयोगता। अतितुलो लघुतरो वासेन मम सम्प्रदां। धृतैव धैर्यं च लज्जां युद्धं कुरु मया सह। कवाचय मुक्त तथा सुविरूढं गजानन ब्रह्माण्ड ऊर्ध्वमदत्तमस्तकं शरणौ तथा। पातालानि ससतानि विताय तसुदिशा पश्यति स्म तदा दैत्यबालं तविषरूपिणं। सहस्रशीर्षं देवं सहस्राक्षं देवं सहस्रपादं तव्यासति तं व्यापदिशो दश। दिव्यम्बरं दिव्यगन्धं दिव्यालङ्कारभूषितम् असङ्ख्य सूर्यसदृशम् असङ्ख्यरूपिणं विभुम्। एवं दृष्ट्वा विराडरूपं सकम्पे दैत्यमानसं। धृता धैर्य पुनर्दैत्यो ययै देवैः सन्निधौ। जगर्जगर्जन् व्यमदिशोऽपि विदिशोऽपि च उद्यम्य खड्गं सहसा देवं हतुमेषः। ययौ तत्पुरतः क्रोधात् पतङ्गो ज्वलयन् तदा। देवाऊचुः नायमणविजानीतो ममर्दा सिन्दूरं तं सकराभ्यं बलवत्तरं ततः तस्त्रिजङ्गानि विलम्बैर्पारणय तथा सिन्दूरवदन सिन्दूरप्रिय एव च अजाभजतिख्यात भक्तकामपूरक सिन्दूरेण ते देवा मुदा पुष्पानुगारिकन् अद्यवाञ्जलवद्यानि ननेत्युपसारसो गणै आयु तत्र मुनयो वसिटाख्य प्रमुखासुरा ब्रह्माद्या सकला शक्रपुरोगा वस्तुपाणयः। जय शब्दै नमः शब्दै पुरयन्त दिशो दश तत्सर्वे भूमिपालाय तत्र मुदान्विता षोडशैरुपचारैस्ते तमानस परमेश्वरं गजानन शत्रुभावं सर्वाभरणभूषितं दिव्याम्बर दिव्यगन्धा गुहानमीश्वरं प्रार्थयामः सुरिन्दाद्या स्तोतुं तां न शक्नुमः। यत्र कुण्ठा चतुर्वेद ब्रह्माद्या मुनीश्वरा तं कर्ता कारणं कार्यरक्षक पुस्तको बीजः समर्थ मनसस्य विश्वस्य ज्ञानदकचित् सरिता सागरा वृक्ष पर्वता वसवोखिला वायुराकाश पृथिवी निर्वारितमेव च ब्रह्मा विष्णु शिव शक्नो मरुतो मुनयो बीज गन्धर्वा श्रावणा सीता यक्ष राक्षस पन्नगा अप्सरा किन्नरा देव त्वमेव सचराचरं भयं धन्य न दृष्टा च प्रत्यक्ष मोक्षसाधनं सिन्दुरेति हते देव सुखं प्राप्त सुरोत्तमा राजानो मुनये लोका स्वस्य कार्यमुदारता भविष्यन्ति स्वाहा सदा वसत्कार स्थिता गृहा नानावतारे पुरुषे पालनं सतविशेषता दुष्टानां नाशनं सद्य भक्तानां कामपूरक कौवाचयो मुक्तसुरातां तं व्यदधु सर्व एव ते रसाख्यां स्वशिरं थापय थापयित गजाननं यस्य श्रवणमात्रेण मुच्यते पातकार्जन कुलानि तारये सप्तस्मारणादस्य मानव पूजयित प्रणम्य परितृप्तिय ईश्वरा तं तं मुनय सर्वे बभ्रुजु परमादरात् सिन्धुहार इति नामस्य शक्रसिन्दुरनाशनात् अतिसन्तुष्टमनसो नता जग्मुसु साम्रात् तं सर्वे मुनिपरा नता देवं स्वभक्तिता बभ्रुजु परमात्मानं नानाद्रव्यैरनेकशः राजा सदनमिति ते क्षेत्रं ख्यातिमुपैष्यति वरेण्यर्थं विलोकैव निजपुत्रमभूत्यतः यतो राज्ञं पदान्याशो अत्तादैतं सुदारुणां दत्तानि भूतानाथं सिन्धुरां लोककण्ठकामे दैत्यविमर्दनमिति ख्यातुरुमुपैषति ततो ज्योतनयं स्नेह तदा दृष्टपराक्रमां मुमोष स्नेहजं शक्रं सासशाखप्रभाविशम् अतिगदगदय कण्ठाद्रुरोधवृषदुःखित वरेण्यवाचः गुणभावेन सत्यत विघ्नवितेन पापिना तां पूजा पूजयत ब्रह्मशक्रपुरोगमा अनन्तकोटिब्रह्माण्डनायकं तं न विद्महे कामधेनुनिकल्पवृक्षमूलो यथा तेजन्मायति मैनोते तमत्यजं तं तथा गृहात् कौवाच इति तच्छ्रुतमाकर्ण्य कृपया परमेश्वरालिङ्गवर्ण्यं त्वं शत्रुभावविरादरात् उवाच परया भक्त वरेण्यनृपतिं विबुद्धिभावजो पुराकल्पे महारण्ये तव ततं सुधारणम् उभयं पकपर्वाणि भक्षयितवटशः दिव्यवर्षसहस्रेण प्रसन्नो तदावत् भवद्व्यमे वृतो पुत्र नमोक्षगुणभावत स्वं पुत्रत्वमापन्नो भुवारणहराण च इन्द्रस्य वधं कर्तुं साधूनां पालनेन तम् अन्यथा न शरीरे विनिराकारस्य साग्न वसनं दुःखितं सद्य त्रैलोक्यशिततोषणम् अयथानधुनं धाम नस्तशोके मनाकृतवरेण्यवाच संसारे बहु दुःखानि दृष्टानि दुःसानि च इदानीं मोक्षमार्गं च कृपया दिशः दुःखान् दुःसाक्षात्कारे वदं बन्धस्तव स्याद् विधारण मुक्तिनयन पदेशेन च स्वामी तव दस्यमि युगं तमेन सन्त्यक्ष्य कामक्रोधं मितिर्भयात् कौवाच एवमाकर्ण तद्वाक्य कृपया सुगजानन उपवेश सुसनेतं हन्तिं शिरसि सदात् गणेशगीतां तस्मै च उपदेष्टुं प्रचक्रमे निरस्य सर्वसिन्धान विश्वरूपं प्रदर्श्य च गीतासानं ख्यातवानं गणेशस्य उपदेशदा धाव्यं राजमातेषु तव सेवनमाययो अतिवैराग्य संयुक्तो ददौ तच्च गजाननम् आवर्तयन् सदा गीतमनन्य विषयाकृतिः यथा जलं जले क्षिप्तं जलमेव हि जायते तथा तद्भानता सोऽपि तथन्यतमुपाय। मुनिर्वाचः चतुरानन देवेश कृपया परया वद गीतां तां तु गणेशस्य सर्वज्ञानविनाशिनीं गीतां तु गणेशस्य सर्वज्ञानविनाशिनीं। हरि ओम तत्सद्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। कृष्ण कन्हैया लाल को, चंपक विनायक गणपति भगवान को, राधा कृष्ण भगवान को। श्री कृष्ण गोविंद
हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण निष्काम भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा ती हुनु सामु, अन्त्य समयमा ती हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
बोले गणपति भगवानको, कृष्ण कन्हैया लालको, चम्पक विनायक गणपति भगवानको, राधा दामोदर भगवानको जय।
ल हिँडेँ म।
ल अब हिँड्या पो राधा कृष्ण भगवान। ल हिँडी म त बिदा मागेर फेर्नु भयो दिदीलाई। अरे शिवनारायण। ल अब एकैछिन हामी कथामा प्रवेश गरौँ। अब यहाँ यो गणेश पुराणको हामी कहाँ पुगेका छौँ? क्रीडा खण्ड।
बिचरा उहाँ दिदीको
दुईटा खण्ड छ, एउटा उपासना खण्ड, अर्को क्रीडा खण्ड। हामी क्रीडा खण्डको 135औं अध्याय पुगिसकेका छौँ। अब आउँछ यहाँ व्यासजीले प्रश्न गर्नुभयो ब्रह्माजीसँग, किमनेन कृतं पूर्वं पुण्यं पापं च पद्मजः येनायं मौसकं जन्म प्राप देवस्य वाहता। हे लोक पितामह, पहिला भगवान गणपतिको वाहन के हो त? मुसा। त्यो मुसो पहिलो जुनीमा के थियो र मुसो हुन पुग्यो? कुन पापले गर्दा मुसो भयो त? हैन, मान्छे जुनीदेखि बाहेक अरू सबै इतर चाहिँ भोग योनि भावनाले त्यो चाहिँ पापबाट चाहिँ त्यस्ता जुनी हुन्छ भनेको छ। पाप गरे भएर त मुसो भयो। के कारणले गर्दा मुसो भयो र कुन पुण्यले गर्दाखेरि त्यही मुसो भगवान गणेशको वाहन बन्न पुग्यो? यो कथा चाहिँ मलाई विस्तृत रूपमा बताउनुहोस् भनेर मुसो किन भयो र मुसो वाहन चाहिँ कसरी बन्न पुग्यो त भगवान गणेशको, यो कथा सुनाउनुहोस् भनेर वेदव्यासजीले ब्रह्माजीसँग प्रश्न गर्नुभएको छ। यो कथा कस कसले बताएको रे त? ब्रह्माजीले व्यासजीलाई, व्यासले भृगु ऋषिलाई, भृगुले सोमकान्तलाई बताउनु भएको कथा हो यो गणेश पुराण चाहिँ क्रम छ। ब्रह्माजी भन्नुहुन्छ, सम्यक पृष्ठ त्वया वत्स ममापि मनसा प्रियं ब्रवीमि सकलं तच्च तदिहैकमना शृणु। हे व्यास, अब मनले रुचाएको विषयमा तिमीले प्रश्न गर्यौ, अति उत्तम प्रश्न गर्यौ। हामीलाई पनि त थाहा थिएन नि मुसो कसरी भयो, त्यही मुसो भगवानको वाहन कसरी भयो त? यो कथा त हामीलाई पनि थाहा छैन, यो त गणेश पुराण रहेछ। प्रश्न गर्यो, अब यसको उत्तर म दिन्छु, एकाग्र भएर सुन। म यसको उत्तर बताउँदा अघि एकपटक सुमेरु शिखरे रम्य सौभरे आश्रमो महान अभूत वृक्ष समाकीर्णो नाना पक्षी गणान्वितः। अघि एकपटक सौभरी नाम गरेका महान ऋषि थिए। सौभरी ऋषिको कथा भागवतमा पनि आउँछ। भागवतको नवम स्कन्धमा सौभरी ऋषिको कथा छ। तिनै सौभरी चाहिँ यस्तो आश्रममा बस्दथे। उनको आश्रमको वर्णन गरिएको छ। अत्यन्त सुन्दर वृक्षहरूले घेरिएको विशाल आश्रम थियो। अनेक थरी थरीका पक्षीगणहरू त्यो आश्रमका वरिपरि बसेर मिठो आवाजले सुन्दर आवाज दिन्थे भनेको छ। त्यहाँ फेरि इन्द्र आदि देवताहरू पनि दिनदिनै ठुलो तपस्याका निमित्त त्यहाँ पर आउँदथे। सौभरी ऋषिकी पत्नीको नाम थियो तस्य पत्नी महाभागा मनोयाइति विश्रुतः पतिव्रतासु सर्वासु विख्याता भर्तृवत्सलः। उनकी पत्नीको नाम चाहिँ मनोमयी भाग्यवती पत्नी, सौभरी ऋषि जस्ता कि पत्नी हुनु भनेको उनी भाग्यवती। सबैले उनलाई के भनेर बोलाउँथे त भन्दा मनोमयी, नामै मनोमयी, मनमय, सबैका मनलाई तन्मय बनाउने वाली, यति सर्वसुन्दरी महान प्रतिव्रता नारी उत्तम थिइन्। उनी सौभरीकी अत्यन्त प्यारी पत्नी। रम्यता तुरते तस्या जिता रम्यतया किल सची प्रवृतयः सर्वा न प्रापु समतालयते। अब भन्नुभयो अत्यन्त सर्वसुन्दरी थिइन्। तिनले चाहिँ के गरेछिन्, उनको सुन्दरता फेरि मनोमयी ती सौभरी ऋषिकी पत्नीको सुन्दरता नै अत्यन्त कामदेवकी पत्नी रति अति सर्वसुन्दरी थिइन्। ती रतिभन्दा पनि कयौँ गुणा सर्वसुन्दरी ती मनोमयी थिइन्। त्यसपछि इन्द्र आदिलाई पनि, इन्द्राणी दिव्य नारीहरूलाई पनि उनले पतिव्रता धर्मले जितेकी थिइन्। एक दिनको कुरा हो भनेको छ। कदाचित् सौभरिर्होम शालायां प्रातरुत्थितः कृत्वा होमं वनं याता समिदर्थं गृहे स्थितः। एक दिनको कुरा हो, बिहान चाँडै प्रातःकालमा उठे, ब्रह्म मुहूर्त भनेको छ। ब्रह्म मुहूर्त भनेको ब्रह्म मुहूर्त 4 बजे चाहिँ हामीले शय्या स्थान छोड्नुपर्छ भनेको छ हाम्रो निरोगीलाई, हाम्रो स्वास्थ्यको लागि पनि बेलुका चाहिँ 9 बजेभन्दा पछाडि सुतिसक्ने, त्यसपछि बिहान 4 बजे उठ्ने।
9 बजेभन्दा 9 बजेभन्दा पछाडि चाहिँ सुत्छन् नि, 9 बजेभन्दा
को को 4 बजे उठ्नु भएको छ? कोही कोही 9 बजे सुतिसक्नु पऱ्यो। भरे बेलुका हामी मोबाइल हेर्छौँ नि फेरि होइन, रातिको 10 बजीतिर नेटतिर देख्यो भने अझै छैन
पछाडि चाहिँ सुत्छन्।
हो कि होइन? अब परिचय यहाँबाट गर्नु पऱ्यो। 10 बजीतिर नेटमा हेऱ्यो को को छ होइन, निन्द्रा लागेन भने अनि मोबाइल हेरेर रातभरि ननिद्रा, अनि बिहान 8 बजी उठ्यो होइन।
मेरो त फेरि नन स्टप हुन्छ नि।
ननिद्रा नेट बन्द गर्ने गरेको छैन, थाहा पायो भने भरे बेलुका 9 बजे मान्छे शयन गरिसक्नुपर्छ।
अँ छैन।
हाम्रो आश्रमको नियम नै के छ, 9 बजे सुतिसक्नु, त्यसपछि टेली श्रृङ्खला, अनि बिहान कति बजे, 4 बजे उठ्ने भनेको छ। कुकुटान भनेको छ, कुखुरा बाँच्ने भनेको छ। आजकलको कुखुरो त 8 बजे पनि बाँच्दो रहेछ, 4 बजे मात्रै कुखुरो नै त्यस्तो भइसकेको छ। कुखुरालाई
कलियुग लाग्यो।
4 बजे करौला भनौँ न 8 बज्दो रहेछ।
कहाँ पायो त्यहाँ छ र कुकुर?
पहिला कुकुटान भनेको छ, कुखुरो बाँच्ने समयमा उठ्नु भनेको छ होइन। अब कुखुरो बाँच्ने भनेको आजकलको कुखुरो चाहिँ 8 बजे पनि बाँच्दो रहेछ। अब कुखुरो बाँचेन भनेर उठ्नु भएन भने 8 बज्दो रहेछ। त्यसलाई पनि के के खुवाइदिएछन् क्यारे। कृष्ण कन्हैया लालको विश्रान्ति रववत्तस्य दृष्टाश्रममनुत्तमं नानाशालसमाकीर्णं बहुछाया सुशीतलम्।
निन्द्रा लाग्ने औषधि खुवायो होला।
के गर्नु हुँदो रहेछ भन्दा चाँडै उठेर होमशालामा गएर होम सम्पन्न गरे ती मुनिले। त्यसपछि के गर्न गए, समिधा लिनको लागि जङ्गलमा गए, वनतर्फ गए। उनले आफ्नी पत्नी चाहिँ घरकै काममा व्यस्त थिइन्, सौभरी मुनिकी पत्नी। त्यसपछि त्यसै बेला एउटा दुष्ट स्वभाव भएको क्रौच नामक गन्धर्व त्यस आश्रममा आयो। ल, मुनि नभएका बेलामा क्रौच नाम गरेको गन्धर्व, गन्धर्व भनेको गाइने, गाउनेवाला चाहिँ त्यहाँ आइपुग्यो। विश्रान्ति रभवत्तस्य दृष्टाश्रम मनोत्तमं नाना साल समाकीर्णं बहुछायां सुशीतलम्। आएर आश्रम देखेर त्यो गन्धर्वले शान्ति, अत्यन्त आनन्द। मुनिहरूको तपस्वीहरूको आश्रम के हुन्छ, शान्त हुन्छ, कोलाहल शून्य हुन्छ, प्रातःकालमा वेद ध्वनि गुन्जायमान हुन्छ। त्यहाँ एउटा छुट्टै नियम हुन्छ आश्रमको। प्रातःकालमा के गर्ने, मध्याह्नमा के गर्ने, सायङ्कालमा के गर्ने, सबै नियमबद्ध हर समय रुटिनमा हुन्छ। भोजन कसरी गर्ने, कति बेला गर्ने, त्यो भोजनको समयदेखि बाहेक जो व्यक्ति गए पनि त्यहाँ खान पाइँदैन, त्यो नियम हुन्छ। ढिला गयो भने भोकै हो, आश्रमको नियम चाहिँ। त्यसपछि अब विश्रान्ति त्यहाँ गऱ्यो आनन्दसँग, त्यो गन्धर्व त्यहाँ रह्यो। त्यसपछि यस्तो महिमामय आश्रम देखेपछि साँच्चीकै ऋषि त प्रभु रहेछन्, महापुरुषको जप धन्य छ, तप पनि धन्य छ, दीर्घकालसम्म यही आश्रममा बस्न पाए पनि हुन्थ्यो भन्ने सोच्यो त्यो गन्धर्वले। एतादृशे रम्यतर आश्रमे यस्य स प्रभु धन्य जपस्तस्य क्षणे नायं च सुखप्रदः। यस्तो बयान गरेर गन्धर्व सौभरीको घरभित्र, आश्रमको घरभित्र पस्यो। पसिसकेपछि सौभरीकी पत्नी त अत्यन्त सर्वसुन्दरी थिइन्, रूप अत्यन्त राम्रो थियो उनको। राम्रो रूप देखेपछि यसो अनुहार हेरेछ गन्धर्वले, फस्यो।
अब यस ऋषिकी पत्नीसँग विवाह गर्न पाए पनि हुन्थ्यो भनेर मन बिग्रियो त्यो गन्धर्वको। के हुन्छ भने सबैभन्दा पहिला मान्छेको मन बिग्रने भनेको आँखाबाट हो। आँखाले देख्छ, देखिसकेपछि त्यही आँखाले देखेको कुरोलाई मनमा लगाउँछ, मनमा लगाइसकेपछि अब मन चञ्चल भयो भन्छ नि, चञ्चल भयो मन, भजन गाउने रहेछ कि छैन, चञ्चल भयो मन
मन मन।
होइन, के हो त्यो भजन? चञ्चल आउँदैन त्यो भजन, चञ्चल भयो मन भन्ने सुने होला नि यस्तो भजन होइन, चञ्चल भयो मन अनि
सुन त सुने हौ।
आउन कृष्ण हामीलाई लैजाऊ वृन्दावन, यही भने भएन। चञ्चल भयो मन, चञ्चल भयो मन, आउन कृष्ण हामीलाई लैजाऊ वृन्दावन, हा हा आउन कृष्ण हामीलाई लैजाऊ वृन्दावन, वृन्दावन बिहारी लालको जय। मन बिग्रियो उनको, के भयो गन्धर्वको? यस्या दर्शन मात्रेण हरोपि स्मरसाद भवेदे तस्या कटाक्षपातेन मदनानल व्यूहलः। मनोमयको दर्शन गरेपछि उसको मन बिग्रियो, बिग्रिसकेपछि काम विह्वल भएर ती मनोमयी ऋषिकी पत्नीको हात समात्यो सौभरी, त्यो गन्धर्वले, क्रौञ्च नामको गन्धर्वले। अब डराउन थालिन्, उनी त महान पतिव्रता थिइन्, अर्को कुनै पुरुषले आएर हात समाउँदा उनी काप्न लागिन्, थरथर काप्न थालिन् र मूर्छित भइन्। सबभूव तदा सक्तो दाधारो दधार सहसा करे तस्कर स्पर्श मात्रेण सकम्पे सा मुमूर्छसः। कापेर मूर्छित भइन्। त्यसपछि जागेपछि उनले के गरिन् त? आफ्नै पतिको सम्झना गरिन् र विह्वल भइन् र गन्धर्वलाई श्राप दिन लागिन्। हे दुष्ट, अब कराउन लागिन्, कराउँदा कराउँदा घाँटी नै सुक्यो। बभूव परमदविघ्न मुमोह च सुसोपचा कमद्य शरणं यापि कोस्मा दुष्टात् प्रमोक्षते। पसिनाले शरीर ढाक्यो, आँखाबाट बरोबर आँसु झार्न लागिन्। आफ्नो सत्य धर्मलाई जोगाउन उनलाई धेरै कष्ट पर्यो। त्यसपछि हे भगवान, आज म कसको शरणमा जाउँ, पति छैनन्, कसको सहारा ल्याउँ, म कहाँ जाउँ? अत्यन्त उद्विग्न भएर किम कर्तव्य विमूढ भएर पिर गर्न थालिन्। किम कर्तव्य विमूढ भनेको यता जाउँ कि उता जाउँ कि के गरौँ कसो गरौँ भनेर ती ऋषिकी पत्नी मनोमयी अत्यन्त दुखित भएर रुन लागिन्। मैले यो जन्ममा केही पापै गरेको छैन, मलाई पुरापुर सम्झना छ। हे भगवान, हजुरले कुन जन्म जन्मान्तरको पापको कारणले गर्दा आज मैले यो कष्ट भोग्नु पर्यो भनेर ती ऋषिकी पत्नी चाहिँ अलाप विलाप गरेर रुन लागिन्। त्यसपछि गन्धर्वको पाप भावना बुझेर उनले सम्झाउँदै भन्न लागिन्। उनको भावना पाप थाहा पाएपछि उनले सम्झाउँदै भन्न लागिन्, हे गन्धर्व, दुष्टभावं तु तं ज्ञात्वा स्वान्तयन्त ब्रवीदिदम् अहं दुहितृतुल्या ते जनकेन समो विषः। हे गन्धर्व, म तिम्रो छोरी समान छु, तिमी त वृद्ध छौ, तिम्रो बालिका समान के छु, तिमी मेरो पिता समान छौ। हे निर्लज्ज पुरुष, तिमीलाई भगवानले दिएको अलिकति ज्ञान पनि अलिकति बुद्धि छ भने यसको सदुपयोग गर कि यस्तो दुष्कर्म नराम्रो कर्म नगर। पापीहरू कोटी कोटी वर्षसम्म नरकमा वास गर्दछन्। पापिनो यान्ति नरकं वर्षकोटि गणान् बहुन् तस्मान् मुञ्च महाभाग कृपणा पुत्रीको उपमामै। म त्यही भएर अब मलाई छाडिदेऊ, छाड्दैनौ यदि भनेदेखि म तिम्रै अगाडि प्राण त्याग गरेर मर्नेछु भने। कसले त? सौभरी मुनिकी पत्नीले प्राण त्याग गरेर मर्नेछु भनेर यहाँ भन्न लागिन्। अब यसमा कुनै सन्देह छैन, यदि म मरेँ भनेदेखि तिमीलाई नारी जातिको वधको ठुलो पाप लाग्नेछ। नारीलाई मार्नु जस्तो ठुलो पाप अरू केही हुँदैन। अब मेरा पति यदि वनबाट फर्कनु भयो भनेदेखि तिमीलाई उनको क्रोधको अग्निले डढाएर भस्म खरानी पार्नेछन्। अहिले मलाई चटक्कै छोडेर जाऊ भाग भनेर उनी मनोमय रुन लागिन्। अब यहाँ यदि अहिले म पति हुनुहुन्न र मैले तिमीलाई श्राप दिन सकेका छैन, यदि मेरो पति आउनुभयो भने तिम्रो सर्वनाश हुनेछ। तस्य क्रोधानलस्तां हि भस्मतं न्यस्यते क्षणात् विज्ञान तस्य नो किञ्चित् कार्यं कार्यं मया लघु। यसरी कुरा गर्दै थिइन्।
ती मनोमयी सौभरी ऋषिकी पत्नी त्यति नै बेला चाहिँ जल लिएर सौभरी मुनि आइपुगे। बोलिए गणपति भगवानको जय। तम दृष्टा स्वाङ्गणतम मध्याह्न ह्यवरसंसदिम। त्यसपछि मध्याह्नको सूर्य झैँ तेजस्वी सौभरी मुनिलाई आश्रमको आँगनमा आइपुगेको देखेर क्रौञ्च गन्धर्व कान्तिहीन बन्यो, उसको तेजहीन बन्यो, तेज वध भयो। मनोमयीलाई हातबाट छोडिदियो र लाजाले भुइँमा हेर्दै थरथर काप्न थाल्यो, हतप्रभ भयो, साह्रै भयभीत भई रिसले प्रलयको आवाजभरि सौभरी मुनिले त्यसलाई सम्बोधन गर्दै असह्य श्राप दिनुभयो। कसलाई त? त्यो सौभरी, त्यो गन्धर्वलाई, क्रौञ्च नाम गरेको गन्धर्वलाई। हे दुष्ट, असमक्षम यतो मे त्वां पत्नीं धर्षितवानसि असमक्षचरो मूढ मूषकत्वं भविष्यति। हे दुष्ट, तैँले आज म नभएको बेला पारी मेरो घरमा पसी मेरो पत्नीमाथि दुर्व्यवहार गर्न खोजिस्, त्यसै कारण हे मूर्ख, तँ पनि जनसमूहसँग लुकेर बस्ने मुसोको रूपमा पैदा हुनु परोस्। ल, मुसो किन भएर चाहिँ बुझ्नुभयो? कारण यो रहेछ नि, हो कि? ल, अब भन्न सकिन्छ नि अरूलाई, यो कारणले मुसो हुनु परोस् भनेर चाहिँ सौभरी मुनिले श्राप दिनुभयो। चोर झैँ पृथ्वीलाई खनेर आफ्नो पेट पार्नेछस् भनेर श्राप दिनुभयो। ल, चोर झैँ यहाँ भनेको छ, चोर झैँ पृथ्वीलाई खनेर चौरवत पृथ्वीं दार्य सोदरं पुरयिष्यसि। चोर झैँ पृथ्वीलाई खनेर आफ्नो पेट भर्नेछस्, तँलाई मैले यो श्राप दिएँ। त्यसपछि क्रौञ्च फेरि गन्धर्व बोल्न थाल्यो, न मया बुद्धिपूर्वं ते धर्षिते मनोमयी प्रसङ्गादववत सङ्गो दृष्टे मां चारुरूपिणीं। त्यसपछि त्यो गन्धर्व फेरि बोल्न थाल्यो, हे मुनिवरे, मैले बुद्धिपूर्वक हजुरको धर्मपत्नीलाई मैले नराम्रो व्यवहार गर्न खोजेको होइन, घुम्दै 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 म हजुरको आश्रममा आइपुगेछु। आइपुगेपछि हजुरकी श्रीमती मलाई अत्यन्त सुन्दरी देखेपछि मेरो होसै गयो। यसमा मेरो के दोष छ त? मेरो होसै गयो, हजुरकी सुन्दरी त्यति पत्नी रहेछ, मेरो होस गयो। अब मैले सङ्गत गर्न खोजेँ, मैले कुनै पाप गरेकै छैन, मैले उनको हात मात्र समातेको हुँ। हात समातिरहेको बेलामा हजुर आइपुग्नु भयो र देख्नुभयो, हजुरको तेजबाट मैले निष्पाप यी नारीलाई मैले छाडिदिएँ, मैले कुनै ठुलो पाप त गरेको छैन। हे भगवान्, हे कृपा सिन्धु, मेरो अपराधलाई क्षमा गरिदिनुहोस्। अपराध गरेर क्षमा गर्छ भने त्यो क्षमा हुन्छ, प्रायश्चित्त हुन्छ। त्यसपछि हे शरणागत, म माथि कृपा गर्नुहोस्, म माथि अनुग्रह गर्नुहोस्, हजुरको शरणमा आएको छु, दया गर्नुहोस्। यसरी लोकमा हजुरकी धर्मपत्नी समान पतिव्रता मैले आज तक न कहिले देखेको थिएँ, न देख्नेछु। यति महान पतिव्रता तिम्री पत्नी रहेछिन्, हजुरकी पत्नी रहेछिन् भनेर त्यो क्रौञ्च गन्धर्वले भन्यो। त्यसपछि सुमेरु पाग जसरी मुनिले भने, प्लवते सागरे मेरु दियाद पश्चिमे रवि न मे वचोन्यथा भूयाते बन्नी शीतत्वमाप्नुयाते। सुमेरु पर्वत सागरमा तैरिन सक्छ, सूर्य पश्चिमबाट उदाउन सक्छ, आगो शीतल हुन सक्छ, तर मेरो वचन अब अन्यथा हुँदैन। मैले तिमीलाई श्राप दिइसकेँ, मुसो हुने श्राप दिइसकेँ, अब अन्यथा हुँदैन, त मुसै हुनेछस् हे गन्धर्व। अब द्वापर युगमा हे अब गन्धर्व, मानवतापूर्वक म तँलाई भन्छु सुन, जुन भगवान गणेश द्वापर युगमा पराशरका घरमा पुत्र रूपले प्रकट हुनेछन्। ल, पराशरबाट भगवान गणेश पनि प्रकट हुनुभएको रहेछ। द्वापर युगमा पराशरबाट गणेश प्रकट हुनेछन् यहाँ भन्नुभएको छ। यहाँ हेर्नुहोस् है, पराशर गृहे देवो द्वापरे अवतरिष्यति गजाननेति ख्यातस्तस्य बाह्यत्वमेष्यसि। द्वापर युगमा पराशरबाट त पराशरका घरमा पुत्र रूपले अवतरित हुनेछ, त्यस बेला तेरो नाम गजानन भनेर नाम रहनेछ, लोकमा विख्यात हुनेछ। त्यसै बेला त उनैको वाहन त बन्नेछ। यस वरदान पनि दिनुभएको रहेछ। त्यसपछि तस्य हस्तगता स्वर्ग पुनरेषति सत्वरम एवमाकर्ण्य तद् वाक्यम दुःखहर्ष समन्वित। मुनिको वचन सुनेर गन्धर्व दुःखले हर्षले युक्त भयो। त्यसपछि ब्रह्माजी भन्नुहुन्छ, पपात पृथिवी पृष्ठे महामूषक रूप देखे पराशर शस्त्रमेतो द्वापरे समुपस्थिते। गन्धर्व द्वापर युग आएपछि पराशर मुनिको आश्रम विशाल शरीर भएको मुसाको रूपमा त्यो भुइँमा खस्यो पहिला त्यो मुसो। त्यसबेला त्यो मुसो महाबली महापराक्रम महापर्वताकार देखियो। त्यो मुसो के भयो? पर्वताकार देखियो। सबरीका आशीर्वादका कारण भगवान श्री गणेशको समीपमा पुग्यो। बोले गणपति भगवानको उनका वाहनका रूपमा आश्रय पाए। मैले सोधेका प्रश्नको उत्तर दिएँ। हे व्यासजी, अब प्रश्न गर्नुहोस्। फेरि अघि एकपटक गणेशले दैत्यराज सिन्दुर नाम गरेको दैत्यको कसरी वध गर्नुभयो त्यसको विस्तारपूर्वक उत्तर बताउनुहोस् भनेर पहिला प्रश्न गर्नुभयो। हाम्रो सुदर्शन बाले धेरै हाई गर्नुभयो। एउटा भजन गरौँ। कृष्ण कन्हैया लालको जय हो, वृन्दावन बिहारी लालको जय हो,
भजन कीर्तन गरे हुन्छ।
बयान वृन्दावन बिहारी लालको। ल लोक भजनै त जाँदैन। दक्षिण नदी यो हार्मोनियम के भयो
हार्मोनियम बिग्रिन्छ अलि
दक्षिण नदी यो बजारु हार्मोनियमले डिस्टर्ब गरेको है।
हार्मोनियम बिग्रियो।
वृन्दावन बिहारी लाल की जय हो, श्याम सुन्दर भगवान की जय हो, श्याम सुन्दर भगवान की।
के भयो यत्रो अलि आउँछ होइन, यही चाहिँ गीत भन्नु पर्यो।
यो कस्तो लीला हो, यो
कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो, फर्कन ढिला हो। यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो, फर्कन ढिला हो।
त्यो हार्मोनियम नबजाउनु होला है, हार्मोनियम नबजाउनु बेसुरा भएको छ है।
जय हो।
श्याम सुन्दर भगवानको
राधा कृष्ण आँखाका तारा, आँखाका तारा, तिमी बिना कोही छैन सहारा। यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। कृष्ण कन्हैया लाल की। सुन्न पाए मुरली रानीको, मुरली रानीको, दुःख पीडा हराउँथ्यो यो मनको। यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। कृष्ण कन्हैया लाल की।
दही मखन चोरेर खाइदिने,
चोरेर खाइदिए,
गोपिनीलाई मोहनी
लगाइदिए, लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो, यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो, हो फर्कन ढिला हो, हो फर्कन ढिला हो, हो फर्कन ढिला हो।
वृन्दावन बिहारी लाल को जय, श्याम सुन्दर भगवान को जय, राधा कृष्ण भगवान को जय,
अब अन्य आउँदैन।
श्याम सुन्दर भगवान को जय। अब आउँछ फेरि यहाँ ब्रह्माजीले भन्नुहुन्छ यहाँ व्यासजीलाई, एकस्मिन् दिवसे देवो जगाद मुनिसत्तम पराशर महाभाग्य परदुःख प्रपीडतः। एक दिन अरूका दुःखले दुःखित हुनुभएका भगवान गजानन भाग्यशाली मुनि पराशरसँग भन्न लाग्नुभयो, गजानन सिन्दुरेण तदुष्टेन पीडितं सकलं जगते सुहासोदावसत्कारवर्जितं वेदघोषितः। एउटा सिन्दुर नाम गरेको दुष्ट दैत्यले सारा वैदिक मन्त्रहरू सम्पूर्ण यहाँ वैदिक मन्त्रहरूबाट निषेध गर्यो, स्वाहा स्वधा हरायो, देवगणहरू चाहिँ आफ्नो थानबाट च्युत भए, ऋषिगणहरू कर्मभ्रष्ट भएका छन्। अब गजानन स्वरूप लिएर दुष्टको नाश र सज्जनको रक्षा, पृथ्वीको भार हरण गर्न के गर्ने? अब भगवान पराशरबाट जन्मिनु हो भनेर चाहिँ पराशरबाट भगवान गजानन प्रकट हुनु हो। बोलिए गजानन भगवानको। बालक पराशर्यं परमं बाल बाल भाव प्रवाससे बालकं कौतुकाविष्टो याचतो चन्द्रमण्डलम। त्यसपछि बालक भएर पनि भगवान गणपति के गर्न थाल्नुभयो, गजानन भगवान अब म सिन्दुर नाम गरेको त्यो दुष्ट दैत्यलाई म नाश गर्नेछु। मेरो श्वास प्रश्वासबाटै सयौँ पर्वतहरू धराशय भएका छन्, मेरो श्वासबाटै तिनै लोक कामदछ, त्यो घोर दानवसँग अब म लडाइँ गर्नेछु भनेर अब आशीर्वाद लिनको लागि पराशर मुनि कहाँ जानुभयो? ब्रह्माजी भन्नुहुन्छ, ततः सहितो देवो नमस्कृत्य मुनिं तदा जननीमपि दुर्गाञ्च श्रीहरिं हरमेव च। त्यसपछि खुसी हुनुभएका गजाननले पराशर मुनि आमा वत्सला जगदम्बा भगवती र नारायण श्री शङ्करलाई प्रणाम गर्नुभयो। कसले त? गजानन भगवानले प्रणाम गरेर आफ्ना चार हातमा अङ्कुश परशु पाश कमल धारण गर्नुभयो र गर्जन, भगवान गणपतिको गर्जना ठुलो आवाजले तिनै भुवन के भए त कम्पायमान भयो, डरलाग्दो भयो। आफ्ना तेजबाट चाहिँ सारा देदीप्यमान अग्निसमान ज्योतिर्मय भगवान श्री गणेश एकैछिनमा कहाँ पुग्नुभयो? सिन्दुर दैत्यका नजिकमा पुग्नुभयो। कृष्णेश्वर सान्निध्या सिद्ध सिन्दुर बाडकम ततत्र प्रशसायासौ सिन्दुरो भुवनत्रयम। त्यसपछि सिन्दुरबाडा भन्ने ठाउँ एउटा ठाउँ थियो, त्यहाँ गएर त्यो सिन्दुर चाहिँ त्यही राज्य गर्दथ्यो। गरिसकेपछि ठुलो स्वरले दसैँ दिशा शब्दवान हुने गरी गर्जना गर्नुभयो। सात सागर क्षुब्ध भए, पर्वतहरू कम्पायमान भई भई चिरा चिरा भए। गणेशको गर्जना कारण दैत्यहरू थर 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 काम्न लागे, दैत्यहरू मूर्छित भए, कोही त निष्प्राणै भए। यस्तो भगवान गणपतिको शक्ति अद्भुत थियो। सिन्दुरोपी ममरुछासु क्षणेन प्रकृतिं ययौ उवाच सेवकान् सर्वान् कोयाम गर्जति दृश्यताम्। सिन्दुर दैत्य पनि एकछिन मूर्छित भयो र सेवकहरू आएर भन्नलाई कसले गर्जना गरिराखेको छ। अब मूर्छाबाट यहाँ बिउजेर अब भन्न थाल्यो सिन्दुर दैत्यले, हे दुष्ट हे बालक, तिमी कसका छोरा हो, कहाँबाट आयो, किन आयो, तिम्रो नाम के हो? क्रोधी दैत्य सिन्दुर संहार गर्ने अत्यन्त शक्तिशाली छन् ती दूतहरूले भन्न थाले। सिन्दुरका दूतहरूले एवमाकर्ण्य तद्वाक्य प्रोवाच सुतान विभो अहं शिवसुतानि ख्याता पराशर गृहे वसन्। दैत्यको कुरा सुनेर गणेशले भन्नुभयो, म पराशरको घरमा बस्दछु र शिवपुत्रका नामबाट म प्रख्यात छु। म दुष्टको संहारमा रुचि राख्ने, म भक्तको पालनमा तत्पर, म अनेक अवतार लिने कुशल ब्रह्मा आदि देवताबाट म अगम्य, मेरो नाम हो गजानन भन्नुभयो।
भगवान गणपतिले सिन्दूर दैत्यसँग म युद्ध गर्न आएको छु, तिमीहरूले गएर मालिकसँग यो कुरा लगाइदेऊ भनेर दैत्यका दूतहरूलाई भगवान गजाननले यो भन्नुभयो। ब्रह्माजीले जब यति बताइसकेपछि फेरि भन्नुहुन्छ, गजाननको कुरा सुनेर सिन्दूर दैत्यका सामु गए। तिनले आफूले देखेको जानेको सबै कुरा बताइदिए। त्यसपछि भयं शीघ्रतरं याता पुरुषं भवदाज्ञया कृतान्त सदृशं तं तु दृष्टा सर्वे च कम्पितः। हे महाराज, हजुरको सामु हामी आज्ञा गर्न आएका छौँ। त्यो गजानन त बालक भएर के गर्नु, अत्यन्त शक्तिशाली छ, कोहीदेखि डराएको छैन। त्यो 4 वर्षको बच्चा अत्यन्त कुरा गर्न पनि सिपालु छ र शक्तिशाली पनि जस्तो देखिन्छ। हजुर युद्ध गर्न सक्नुहुन्छ जस्तो लागेको छैन। तव श्वास मात्रेण दूरगच्छेदयं शिशु यस्य ते दर्शनात् स्वामी सकम्पो शिवकादयः। त्यो दुर्बुद्धि अब त्यो सानो बालकलाई तपाईँले कसरी मार्नुहुन्छ? दूतका यस्ता कुरा सुनेर सिन्दूर दैत्य आँखाबाट प्रलयको आगो चाहिँ आँखाबाट अग्नि निकाल्दै रिसाएर दूतहरूसँग भन्न थाल्यो, हे दूतहरू, तिमीहरूको कुरो सुनेर मलाई अचम्म लाग्यो। कहाँको लामखुट्टे किरो सिंहसँग युद्ध गर्न सक्छ? लामखुट्टे र सिंहको युद्ध पनि एउटै होला र? त्यो 4 वर्षको बालक कहाँ, म सिन्दूर दैत्य कहाँ, म अत्यन्त शक्तिशाली छु, त्यो बालकले मसँग कसरी युद्ध गर्न सक्छ? सिंहेन सयुद्धो वै मसका कथमेष्यति यूयं तत कथं भीता न जाने तत्र कारणं। बालकको कहाँ गणना हुन सक्छ? म दैत्यराज सिन्दूर दिशा विदिशा आकाशलाई शब्दबाण गर्दै त्यो सिन्दूर दैत्य गर्जन थाल्यो। त्यसपछि आफ्ना हातमा शस्त्र धारण गरी युद्ध कामना गर्दै घरबाट निस्क्यो। असुराधिपति सिन्दूरलाई प्रणाम गर्दै मन्त्रीहरूले भने, हे दैत्यराज, हामी जस्ता पराक्रमीहरू अमात्यलाई छोडेर हजुर कहाँ आफै एक्लै युद्ध गर्न जानुभयो? पहिला हामी जानेछौँ, त्यसपछि फेरि ती राज्यको जगेर्ना गर्न। समयार्थ महासैन्यं पाल्यते स्वयमागत प्राणत्यक्षमयी सर्वे तव हेतुर्महाप्रभु। अहिले सेना र सेनापतिको काम लिने बेला आएको छ। हजुरको लागि हामी प्राण त्याग गर्न तयारी छौँ, हामीलाई आज्ञा दिनुहोस् भनी के गर्न थाले, बाल शत्रुलाई हामी मारिदिनेछौँ भनी सिन्दूरले भन्न थाले, हामी सर्वे प्रणश्यन्तो पौरुषं मम सैनिका। त्यसपछि भन्न थाल्यो ती सिन्दूरले, म आफै युद्ध गर्न जान्छु, सेनाहरू मेरो पराक्रम हेरुन् सबैले भनेर सिन्दूर दैत्यले बालकमा उत्कण्ठित भई युद्धका लागि प्रस्थान गर्यो। छिनमा गजानन बालक भगवान कहाँ नजिकै पुग्यो। बोलिए गजानन भगवानको, वृन्दावन बिहारी लालको। अब एउटा भजन ल, त्यसपछि हामी है श्याम होइन बिचमा निदाउनु पो त्यही भएर। हरि भनन हरि भनन छैन हरि वनमा भित्री मनमा।
हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
हरि हरि
छैनन् हरि वनमा भित्री मनमा। भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा।
बाहिर प्रभु नखोजौँ भित्री मनमा,
बाहिर प्रभु नखोजौँ भित्री मनमा।
बसेका छन् श्री कृष्ण
हाम्रो मनैमा।
हरि हरि